आफू मन्त्री बनेपछि पत्रकार तथा सञ्चारकर्मीहरूले पटक पटक अन्तर्वार्ता दिनका लागि समय माग गरे पनि आफूले समय दिन नसकेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आज एक घण्टाको समय निकालेर केशर महल स्थित शिक्षा मन्त्रालयको प्राङ्गणमा पत्रकारहरूसँग कुरा गरे। यस अघिका मन्त्रीहरूका पत्रकार सम्मेलन भन्दा ठिक विपरीत अस्तव्यस्त रूपमा झोलामाथि माइकका बुम, ती बुमलाई समाउँदै छाती र ज्याकेटको कलर भरी माइक झुन्ड्याएर मन्त्री महावीरले पत्रकार र सञ्चारकर्मीहरूका प्रश्नको जवाफ दिए। पत्रकार सम्मेलनमा महावीरले आफ्ना कुरा राखेपछि सोधिएका प्रश्नका जवाफ दिए र जहाँ 14 वर्षदेखि चप्पल लगाउन थालेको विषयदेखि 6 महिनापछि किताब बेच्न जाने र रोलेक्स घडीसम्मका विषयमा प्रष्टीकरण दिए। उनले आफू मातृभूमिको मुख हेरेर मन्त्री बनेको भन्दै कसरी मन्त्री बने भन्ने विषय चाहिँ अर्को आत्मवृत्तान्त पुस्तकमा समेट्ने बताए। उनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई चट्याङको संज्ञा दिएका छन्। पुनले जेनजी युवाहरूको आन्दोलन आँधी हुरी पछि परेको चट्याङ जस्तै भएको तुलना गरे। उनले भने, अहिले अवस्था भनेको संक्रमणकालीन अवस्था हो, जेनजी आन्दोलन भनेको चट्याङ हो, यसलाई चट्याङसँग तुलना गर्न सकिन्छ। अहिलेको ठाउँमा यो चट्याङ 1000 वर्ष पछि पनि नआउन सक्छ, त्यसकारण जेनजी आन्दोलन चट्याङ हो, त्योभन्दा अर्को होइन। अब कहिले पर्छ थाहा छैन, तर नेपालमा जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति विध्वंस गर्यो, यो 100 वर्षमा आउन पनि सक्छ, नआउन पनि सक्छ। उनले यस्तो विषम अवस्थामा राष्ट्रलाई सहयोग गर्न आफू मन्त्री बन्न बाध्य भएको बताए। उनले भने, यो कसैले यो गर भन्दा गर्ने, नगर भन्दा नगर्ने प्रकारले म मन्त्री भएको होइन, यो मैले स्वविवेकले निर्णय लिएको हो। पुनले विश्वविद्यालयलाई राम्रो बनाउने विषयमा छलफल भइरहेको जानकारी गराए। उनले विश्वविद्यालयमा राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव आएको बताए। भिसी कुलपतिहरूसँग पनि छलफल भएको छ। विश्वविद्यालय अनुदान आयोग अन्तर्गत विश्वविद्यालयलाई कसरी राम्रो बनाउन छलफल भएका छन्, मन्त्री पुनले भने। राजनीतिकरण निर्मूल पार्नुपर्ने सुझाव आएको छ, मस्यौदा बनाउँदैछौँ। उनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताए। कुलपति प्रधानमन्त्री हुने चलन छ, अब प्रधानमन्त्री नरहने व्यवस्था गर्नुपर्छ, छलफल हुँदैछ, उनले भने। पुनले जेनजी आन्दोलनको क्रममा उत्तर पुस्तिका जलेसँगै पुनः परीक्षा गर्न खर्चिलो हुने पनि बताएका छन्। जेनजी आन्दोलनका क्रममा देशभरका प्रहरी कार्यालयहरू जल्दा त्यहाँ राखिएका धेरै उत्तर पुस्तिका जलेका छन्। आन्दोलनमा उत्तर पुस्तिका जलेकाले फेरि परीक्षा गर्न 1 करोड 75 लाख खर्च हुने रहेछ, मन्त्री पुनले भने। विभिन्न प्रदेश र जिल्लाका उत्तर पुस्तिका बारे बुझ्ने क्रम जारी रहेको पनि उनले जानकारी गराए। पुनले त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदनमा प्राप्त सुझावका आधारमा मन्त्रालयले उपयुक्त कदम चाल्ने पनि बताएका छन्। उनले खोजबिन समितिले औल्याएका केही विषय कार्यान्वयनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइने बताए। त्रिभुवन विश्वविद्यालयको जग्गा हडपेर धेरै वर्षदेखि उपयोग गरेर नाजायज फाइदा लिइरहेको अवस्था रहेको छ। समितिको प्रतिवेदनका आधारमा मन्त्रालयले उपयुक्त कदम चाल्नेछ। मन्त्रालयबाट सल्टाउन नसकिने विषयको थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाइनेछ, मन्त्री पुनले भने। त्रिवीको जग्गा खोजबिन सम्बन्धी समितिको प्रतिवेदन अपुरो रहेको उल्लेख गर्दै उनले अझै गहन छानबिन गर्नुपर्ने आवश्यकता रहेको बताए। समितिको सिफारिसलाई नै टेकेर अर्को छानबिन समिति बनाउने तयारी गरिएको उनको भनाइ छ। यस्तै सुदूरपश्चिम विश्वविद्यालयको धेरै जग्गा हडपेको भन्ने उजुरी मन्त्रालयमा प्राप्त भएको जानकारी दिँदै उनले त्यसका लागि पनि छानबिन समिति गठन गरिने बताए। मन्त्री पुनले पछिल्लो समय प्रविधिको विकास भए अनुसार हाम्रा विद्यार्थी पछि नपरुन् भनेर माध्यमिक तहसम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय थप गर्ने निर्णय भएको जानकारी दिए। यस्तै मन्त्री महावीरले विद्यालयका प्रधानाध्यापक हेड मास्टर चयनमा हुने गरेको राजनीतिकरण रोक्न मन्त्रालयले कार्यविधि बनाउन लागेको पनि बताएका छन्। हेडमास्टर चयन गर्ने पनि राजनीतिकरण भएर अयोग्य व्यक्ति हेडमास्टर बन्ने जथाभावी भएको देखेको हुनाले हेडमास्टर छान्नका लागि स्थानीय तहलाई एउटा निर्देशिका कार्यविधि बनाएर पठाउने भन्ने छ। उनले भने त्यो कार्यविधि बन्दैछ। त्यस्तै पाठ्यक्रम परिवर्तन गर्नुपर्ने सुझाव धेरैको आएको भन्दै त्यसमा पनि काम थालिएको मन्त्री पुनले बताए। पाठ्यक्रम धेरै पुरानो भयो भन्ने गुनासो आएको हुनाले हामीले पाठ्यक्रम विकास केन्द्रमा नै गएर पाठ्यक्रम कसरी बनाउने भनेर उनीहरूलाई काममा लगाइसकेका छौँ। उनले भने खास गरी पाठ्यक्रममा नैतिक शिक्षालाई राख्नुपर्ने भन्ने माग छ। पूर्व व्यावसायिक इतिहासका कुरा राख्नुपर्छ भन्ने छ।
संविधानका कुरा राख्ने भन्ने छ। पत्रकार सम्मेलनमा उनले आफूले थालेका कामबारेमा जानकारी दिएका छन्। पुन असोज 6 गते मन्त्री नियुक्त भएका थिए।